पार्टीका संस्थापक महासचिव, कम्युनिस्ट आन्दोलनका धरोहर, उहाँप्रति हाम्रो उच्च सम्मान छ। र आज 7 गते, श्रावण 7 गते पुष्पलालको देहावसान भयो र उहाँको अस्थि समेत ल्याउन नदिएको राजतन्त्रले आज केही मान्छेहरू राजतन्त्र फर्काउन पाए हुन्थ्यो भन्छन्। राजतन्त्र त घर घरै फर्काए हुन्छ, श्रीमान श्रीमती राजा रानी भए हुन्छ, तर देशमा अब कहिल्यै पनि गणतन्त्रको विकल्प हुँदैन। गणतन्त्रको विकल्प उत्तम गणतन्त्र, जनसेवी गणतन्त्र, जनताको सेवा गर्ने गणतन्त्र बाहेक अरू हुन सक्दैन। सङ्घीयताका विरोधीहरूले एमालेका नेता केपी ओलीलाई सङ्घीयता विरोधी भनेर अहिले दलित समुदायको पक्षधर भएर, जनजातिका पक्षधर भएर केही सत्तामा हुँदा भुलेकाहरू सत्ता बाहिर जानु पर्दा सम्झन थालेका छन्। केही पनि धन्यवादै छ। हामी कसैका विरुद्धमा होइन, गरिबी, अभाव, अशिक्षा र अविकासको विरुद्ध हो। हाम्रा शत्रु तिनी हुन्। त्यसैले बेरोजगार हाम्रो शत्रु हो, अविकास हाम्रो शत्रु हो। यी शत्रुका विरुद्ध हामी लड्छौँ र हामीलाई सबैको सहयोग चाहिएको छ। र अब हाम्रो श्रद्धेय नेता केपी ओलीको नेतृत्वमा देश अगाडि बढिरहेको छ। यो अभियानको युवा सङ्घका संस्थापक अध्यक्ष केपी ओली अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। हामी उहाँलाई यही कार्यक्रमबाट आगामी दिनमा देशलाई विकास निर्माण र विचारले देशलाई राष्ट्रिय स्वाधीनताको झन्डा माथि उठाउन अझ उहाँ सफल हुनुहुनेछ भन्ने कामनासहित हार्दिक बधाई दिन चाहन्छु। मन्त्रीमण्डलका सबै सदस्यहरूलाई पनि कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। हामी गुटबन्दीको विरुद्ध छौँ, अराजकताको विरुद्ध छौँ, एकताको पक्षमा छौँ। राष्ट्रिय एकता, पार्टीभित्रको एकता, सङ्गठनभित्रको एकताको पक्षमा छौँ। जसले काम गर्दैनन्, कुरा लगाएर काम गर्न चाहन्छन्, खान चाहन्छन्, तिनीहरूका दिन गए। काम गरेर श्रममा बाँचौँ, आफ्नो पौरख आफैले अगाडि बढाउँ। बाढी पीडितहरूलाई हामी सम्झन चाहन्छौँ। आज मैले यति बेलासम्ममा काशी जिल्लाका सम्पूर्ण बाढी पहिरो पीडितहरूको ठाउँमा हिजोसम्ममा मैले सबै ठाउँमा भेट्ने काम पनि गरेँ र यहाँ तपाईँहरूको सहयोगमा यहाँको प्रशासनलाई चुस्त बनाएर उहाँहरूलाई राहत दिने काममा पनि हाम्रो नेतृत्वमा हामीले यो काम गरेका छौँ। युवा सङ्घले मान्छेहरूको उद्धार गर्ने, भग्नावशेषहरूलाई झिक्ने काम समेत जुन काम गर्यो, यस काममा युवा सङ्घले जुन नमुना देखायो यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र अबका दिनमा अझ सुदृढ बनेर, एकताबद्ध बनेर कसैका कुरा कामबाट जवाफ दिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई हार्दिक शुभकामना दिएर कमरेड संस्थापक महासचिव पुष्पलालप्रति भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गरेर आफ्ना भनाइहरू यहीँ टुङ्गाउन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय उमेश कमरेड। हाम्रो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल गण्डकी प्रदेशका इन्चार्ज स्थायी कमिटी सदस्य आदरणीय कमरेड विकास अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म राष्ट्रिय युवा सङ्घ काशीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो रक्तदान कार्यक्रम गरिरहँदा हाम्रो कम्युनिस्ट पार्टीका संस्थापक आदरणीय कमरेड पुष्पलालको सम्झनामा 46औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा राष्ट्रिय युवा सङ्घले आफ्ना कार्यक्रम रक्तदानको कार्यक्रम वर्षै पछि गर्दै आइरहेको छ। आज उहाँले भनेको शब्द पार्टीलाई अराजकतातिर, सङ्गठनलाई चाहिँ व्यथित बनाउनको निमित्त होइन, सङ्गठनलाई सुदृढ र पार्टीलाई व्यवस्थित बनाउनको निमित्त नेपालमा एउटा कम्युनिस्ट पार्टीले मात्रै यो देशलाई परिवर्तन गर्न सक्छ भन्ने ध्येयका साथ आदरणीय कमरेडले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीका हामी कार्यकर्ता, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका अनुयायीहरू यहाँ उपस्थित भइरहेका छौँ र यहाँ विभिन्न महानुभावहरू पनि उपस्थित हुनुभएको छ। यो सङ्गठन अराजकता छ, यो सङ्गठनात्मक अराजकतालाई स्थापित गर्दै का साथ अगाडि बढ्छौँ। राष्ट्रिय युवा सङ्घ सधैँ तपाईँहरूको हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर अगाडि बढ्नेछ भन्ने कुरा पनि यहाँ म राख्न चाहन्छु। हामीले पार्टीले यो 3 दिनलाई पुष्पलाल स्मृति दिवस मनाउन गइरहेको छ। आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालले 46औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा रक्तदान कार्यक्रम सम्पन्न गर्दैछौँ। भोलि हाम्रो पार्टी नेकपा एमाले 0 किलोमिटरबाट पुष्पलाल पार्कसम्म चाहिँ सरसफाई कार्यक्रम आयोजना गरेको छ। त्यस कार्यक्रममा पनि सम्पूर्ण कमरेडहरूलाई म यहीँबाट हार्दिक निमन्त्रणा गर्दछु। त्यस कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अपिल गर्दछु। त्यसै गरी पार्टीले यही 7 गते भोलि 6 गते 11 बजे पुष्पलाल स्मृति केन्द्रमा पनि पार्टीको कार्यक्रम महानगर कमिटीले त्यो कार्यक्रम गर्दैछ। त्यो पुष्पलाल स्मृति केन्द्रमा पोखरा 21मा यहाँ उपस्थित कमरेडहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। त्यसै गरी पार्टीले 7 गते पुष्पलाल स्मृतिको दिवसको सन्दर्भमा एउटा विचार गोष्ठी आयोजना गरेको छ। त्यहाँ हाम्रो पार्टी नेकपा एमालेका उपाध्यक्ष शालीन व्यक्तित्व आदरणीय कमरेड युवराज गेवाली त्यस कार्यक्रममा आउँदै हुनुहुन्छ। साइमन पार्टी प्यालेसमा 7 गते 11 बजे यो कार्यक्रममा यहाँ सम्पूर्णलाई उपस्थित भइदिनु हुनका लागि हार्दिक अपिल गर्दै आज यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका आदरणीय नेतृत्ववर्गहरू।